को बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
नमस्ते एभ्रिवान, के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म हेलमेटको सेटअपको भिडियो बनाउँदै गरेको छु होइन। आधी सेटअपको त्यो अनबक्सिङ गरेको भिडियो चाहिँ मेरो हिजो रातिको छ, त्यो भिडियोमा मिलाएर छ नि। तपाईँलाई मैले हेलमेटको त्यो पिन भनेको थिएँ नि, त्यो साइडको पिन, त्यसको काम के छ भनेर भनेको थिएँ नि, हो त्यो पिनको काम पनि तपाईँले यहाँ हेर्नु के काम। पिनवाला यहाँ नै यहाँ देख्नु सक्नुहुन्छ, यहाँ यो पिनवाला है, यो पिनवाला, यो ट्यापवाला, त्यता पनि यो ट्याप छैन, त्यो मैले धेरै खोलेको कारणले जान्न सक्छु। तर मैले यो ट्यापवाला मगाउने यसको काम चाहिँ के छ म त्यसलाई तपाईँहरूलाई त्यो भन्नेवाला पनि छु। मेरो मोबाइल सम्बन्धी मान्छे नभएर यस्तो भएर तनाव। पहिला सुरु यसको लागि यो गर्नुपर्छ है। तपाईँको लागि तपाईँले यसलाई मैले यो अब हेलमेटमा कसरी जोड्नुपर्छ म तपाईँलाई देखाउनेवाला छु। यो चाहिँ बिना स्किप गरेर हेर्नु तपाईँहरू पनि काम लाग्छ मजाले होइन। पहिला यो हेलमेट यो खोल्ने होइन, यो खोलेर यहाँ हाल्ने, मैले भर्खर बनाउनु लाग्यो। त्यसपछि यसलाई यहाँ गर्ने, त्यसपछि यो हुन्छ नि यो चाहिँ तपाईँको के पिन जस्तो हुँदो रहेछ भने त्यो मान्छेको हाम्रो तपाईँले कलेजमा स्कुल पढ्दाखेरि त्यो बोक्नु भयो होला तपाईँले, पक्कै पनि तपाईँलाई थाहा हुन्छ होइन। त्यो के भन्छ ब्याग हुन्छ नि, किताबहरू पनि ब्याग तपाईँले बोक्नु भयो होला, त्यसरी नै ठ्याक्कै युज गर्नुपर्ने छ होइन। त्यसरी नै टक्क लगाएर युज गर्नुपर्ने छ। खासै त्यति त अरू चाहिँ केही पनि होइन छ। मैले जाँचमा यहाँ गर्ने, त्यसपछि यो हेलमेटको यहाँबाट छिराउने, पिन हुन्छ नि, यहाँ छिराउनु यो यहाँबाट यो नि, यता यहाँ टक्क लगाउनु ठ्याक्कै लगाएर केही पनि होइन। मैले तपाईँको कलेजको स्कुलको हुन्छ नि, कलेजको स्कुलको तपाईँको ब्याग हुन्छ नि, ब्यागको चेन त्यो हामी किताब बस्छ नि, त्यस्तै रहेछ, खासै अरू के रहेछ, म चाहिँ केही नै होला भनेको त मैले त्यो तर यो झन् रहेछ, म तपाईँलाई अब भोलि देखाउँछु। यसलाई मैले अब यसमा मैले जोड्नुपर्छ माउन्ट पछि यसको लागि यो पिन हुँदो रहेछ है, यो पिन यहाँ जोड्नुपर्ने हुँदो रहेछ होइन, यसको लागि यहाँ हुँदो रहेछ। अब यसको लागि एउटा यो हुन्छ है, यसको लागि यो हुन्छ एउटा कस्ने कताबाट हाल्दो रहेछ, यहीँबाट होइन, ए यहीँबाट चाहिँ कस्ने चाहिँ यहाँबाट जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। ए ल यतिसम्म भएन, यति कस्यो, कसेपछि अब ल्याएर मैले अब यसको चाहिँ के मैले बुझेँ भने यसको चाहिँ कहाँबाट यसको यो भएपछि होइन के हुन्छ भने ए बुझ्यो। यसको यहाँ माथि दुईपट्टि नै अडाउनु मिल्ने छ के। अब मैले यसलाई यसरी नर्मल गरेर टक्क लाएर यसलाई यसरी, अब यसलाई यस्तो गरेर यसलाई यहाँ अब यहाँ यसरी अडाउनु पर्ने हुन्छ है, यहाँ अडाएर अनि यसलाई यो कस्ने। ल अलिकति यो लुज भएको जस्तो लाग्यो। ल मेरो चाहिँ हेलमेट तयार भयो है। अब टक्क लाएर म अब यसमा मोबाइल अडाउँछु, कस्तो आउँदो रहेछ भ्लग म त्यो तपाईँहरूलाई पनि देखाउँछु है। म अब यसमा मोबाइल अडाउँछु गाइस, मोबाइल हेर्नु ल। हेर्नु कसरी अड्काएको छ मैले मोबाइल त देख्नु छ नि, यहाँ हेर्नु, यहाँ कसरी मोबाइल अडाउँछु। अब मलाई टक्क लाएर यो लाइन पनि आइदिएर टक्क लाएर मैले अब यसमा हेलमेट अडाउनु पर्ने। ल साथीहरू मेरो टक्क लाएर यस्तो यो भएको छ होइन, अनि यस्तो भएको छ। अनि मैले तपाईँहरूलाई अघि नै मैले त्यो पिनको काम चाहिँ के भन्दै थिएँ नि, त्यो पिन देखाउनु बिर्सेँ, त्यो पिन देखाउनु बिर्सेँ। त्यसको लागि त मैले के गरेको थिएँ भने यो तपाईँको चार्जर पिन हुन्छ नि, चार्जर पिन, चार्जरको यो भाग बाहिर निकाल्ने, बुझ्नुभयो, यो भाग बाहिर निकाल्ने। अनि यसको जुन फोनमा बोल्ने हुन्छ नि त्यो भाग, त्यो फोनमा त्यो एकदम पावर त्यो आवाज सुन्ने त्यो चाहिँ यो चाहिँ बिचमा यहाँ राख्ने, अनि र यसको अनि यहाँ देखाउँछु तपाईँलाई, यसको यो छ नि, यो यहाँ हेर्नु, यसको अघिको उयो छ नि के अरे त्यो ट्यापलाई चाहिँ यो भित्र छिराउने हो कि यो भित्र चार्जर छिराउने, पिन छिराउने यसरी देख्नुभयो नि, यसरी छिराउने, यो पनि छिराउने र यसको नि यसरी छिराउने, दुईपट्टि एउटा यो छिराउने, यसरी छिराएर यसको काम चाहिँ यो है, खासमा काम चाहिँ यो हो केटा हो। ल म तपाईँलाई यो चलाएर म देखाउँछु तपाईँलाई, र यस्तो देख्छ है। अब तपाईँलाई म चलाएर भिडियो देखाउँछु कस्तो हुन्छ। मैले त टक्क हेलमेट मेरो तयार भइसक्यो अगाडि त है, अगाडि हेलमेट तयार भइसक्यो। अब यो मोबाइल छ नि, यो मोबाइललाई चाहिँ अब यसरी सेटअप गरेर यस्तो देख्दा रहेछ है, एकदम सस्तो प्राइसमा यत्तिको हुँदो रहेछ। अनि त्यसपछि यसलाई यहाँ अनि यहाँ चलाउने, चलाएको टक्क एउटा भिडियोबाट यो हुन्छ होइन। त्यसपछि यसलाई यो साइडमा राख्नुपर्ने छ, अलिकति आफ्नो हेलमेटमा होइन, यो साइडमा ल, यो साइडमा राख्ने। अनि ल देखिरहेको छ नि, म यो रोड यता चलाउँछु, यता भिडियो मात्र गरेर यो साइड चाहिँ टक्क हुन्छ है। यत्तिकै भयो भने त कस्तो हुँदो रहेछ होइन, यत्तिकै भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा हो क्या। यत्तिकै हुनु पऱ्यो होइन, यतिकै कुशल गरेर यो हेर नि कि यो भिडियो कस्तो आउँछ भनेर हेर अरे। यत्तिको हुन्छ होइन, यत्तिकै भएपछि टक्क लगाएर भिडियो भ्लग भन्छ। ओ कुशल ल केटाहरू, त्यो भिडियो सेटअप कस्तो लाग्यो? राम्रो जस्तो लाग्यो। त्यो रातिको चाहिँ अलिकति राम्रो छैन होला, दिन दिउँसो त उज्यालो उज्यालो छ। अनि तपाईँहरूको त्यो के छ अर्को म के सजेसन दिन्छु भने, अनि तपाईँको इयरफोन हुन्छ नि, इयरफोन त्यो मुखमा राख्ने इयरफोन पनि अलिक राम्रो खाले इयरफोन क्वालिटीको हाल्नु होला। मेरो चाहिँ यो 100 रुपियाँ खाले इयरफोन भएर अलिकति आवाज चाहिँ क्लियर दिएको छैन। तपाईँको एउटा बोयाको माइक पाइन्छ, त्यो माइक हाल्नु होला, एकदम राम्रो क्लियर आउँछ अनि होइन। अनि भ्लगमा एकदम मलाई त यो राम्रो लाग्यो, सस्तो प्राइसमा होइन, कम त्योमा ठिकै छ होइन, यत्तिकै एकदम राम्रो हो। तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि त्यो माइक चाहिँ राम्रो खालको लिनु होला, अलिक क्वालिटी खालको माइक लिनु, आवाज पनि राम्रो आउँछ। अनि तपाईँको चाहिँ फर्स्टमा मेरो पनि खासै राम्रो भिडियो चाहिँ बनाएको छैन, त्यो माइक हेलमेटमा राख्दाखेरि, माउन्टमा राख्दाखेरि किन बन्दैन भने त्यो प्र्याक्टिस आउँदो रहेछ। तपाईँले अब त्यो हेर्न मिलेन, हेलमेट खोलेर हेर्ने होइन, हेर्ने तपाईँले फेरि फर्स्ट फर्स्टमा चलाउँदाखेरि के अरे अब सुकसुसु हुन्छ नि त, सुकसुसु हुँदाखेरि भिडियो हेर्दा हेर्दा त्यो एक्सिडेन्ट हुनसक्छ। तपाईँले हेर्नु छ भने टक्क गाडी बाइक साइडमा राख्ने, साइडमा राखेर टक्क रोकेर हेर्ने। अनि तपाईँले फर्स्टमा चाहिँ यो मिलाउन, यसको यो मिलाउनु हुन्छ नि, यो सेटअप यो मिलाउनु एकदम टाइम मतलब उ त्यो बानी चाहिँदो रहेछ कि, एकदम प्र्याक्टिस चाहिँदो रहेछ। तपाईँले चलाउँदा चलाउँदै यो साइडमा यस्तो बन्दो रहेछ, यो साइडमा यस्तो बन्दो रहेछ भने त्यो एकदम प्र्याक्टिस चाहिँदो रहेछ होइन। यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अनि यो चाहिँ मैले ठ्याक्कै हतारको लागि मैले भिडियो बनाइहालेँ। मेरो चाहिँ कस्तो आउँछ क्वालिटी, तपाईँहरूलाई क्वालिटी चाहिँ मोबाइल पनि राम्रो चाहिन्छ। अनि तपाईँको यो सेटअप हुन्छ नि, सेटअप चाहिँ एकदम मिलाउनु जानु पऱ्यो कि, त्यसको लागि तपाईँले धेरै भिडियो बनाउनुपर्छ होइन। धेरै भिडियो बनाएर अनि ठ्याक्कै यो एङ्गलमा राख्दा यतिकै मिल्दो रहेछ, यो एङ्गलमा यति भिडियो आउँदो रहेछ भन्ने हुन्छ होइन। त्यसरी राख्नु। अनि यो माथिबाट चाहिँ नराख्नु, माथिबाट राख्दा धेरै अल्को हुन्छ, तपाईँको आँखामा डिस्टर्ब गर्छ, हेर्न सकिँदैन। तल भयो भने त कुनै पनि डिस्टर्ब हुँदैन। अनि इयरफोन त राम्रो किन्नु, म यो सजेसन दिन्छु ल। मेरो सेटअपवाला भिडियो चाहिँ यही हो। तपाईँ एकदम यसको प्राइस चाहिँ कति पऱ्यो भने मेरो 50वटा कमेन्ट आउनु पऱ्यो यो भिडियोमा र 20वटा लाइक आउनु पऱ्यो, बल्ल म तपाईँलाई यो यसको प्राइस भन्छु।